पनि हामीसँग त्यस्तै जुन आफूले प्रड्युस गरेको सर्ट मुभीको बारेमा अलिकति जानकारी गराइदिन, अलिकति अब यो चलचित्रको क्षेत्रको बारेमा बताइदिनका लागि जुन बिप्स मिडियाका डाइरेक्टर पनि हुनुहुन्छ र चलचित्र सर्ट मुभी प्ले बोयका प्रड्युसर पनि हुनुहुन्छ विपिन शर्मा आचार्य, र उहाँलाई म स्वागत गर्छु। स्वागत छ विपिनजी कार्यक्रम एक्सन कटमा।
धन्यवाद भरतजी।
हजुर, अहिले तपाईँले अहिले भर्खरै मात्र प्रड्युस गर्नुभएको छ चलचित्र प्ले बोय, र सुरुमै भन्दाखेरि यो प्ले बोय कस्तो चलचित्र हो?
अहिले यो सामाजिक सञ्जाल नै भन्नु पर्यो, युट्युबमा चाहिँ यस्तो सर्ट मुभीहरू पोस्ट गर्ने र छोटो छोटो टाइममा एउटा मिठो म्यासेज र एउटा क्लिप्ड इन्टरटेनमेन्ट चाहिँ सर्ट मुभीले दिने गर्दछ। त्यही हिसाबमा हामीले पनि एउटा सन्देश पनि दियौँ र आफ्नो उपस्थिति पनि देखाउँ भनेर हामीले खास यो प्ले बोय सर्ट मुभी बनाएको हो। त्यही आधारित छ यो प्ले बोय।
त्यही आधारित छ। भनेपछि त्यो प्ले बोय हेरेपछि सुरुमा अब तपाईँहरूको यो जुन सर्ट मुभी हो तपाईँहरूले युट्युबमा यसलाई हाल्दै हुनुहुन्छ, अब छिटै नै हाल्दै हुनुहुन्छ, अहिलेसम्म हालिसक्नु भएको त छैन होइन?
हजुर, एडिटिङमा गइरहेछ अहिले।
हजुर, एडिटिङमा छ, एडिटिङमा बाँकी छ। र यो प्ले बोय सुट गर्नुभयो जुन चितवनबाटै प्रड्युस गर्नुभएको हो, अलिकति छिटो समयमा मिठो स्वाद चाखौँ भनेर यो बनाएको भन्नुभएको छ।
हजुर,
यो प्ले बोय हेर्दा बित्तिकै दर्शकले के चाहिँ पाउँछन् जस्तो लाग्छ तपाईँलाई?
प्ले बोय अब एक त टाइटलबाट पनि यसको जस्टिफाई हुन्छ।
हजुर
अब एउटा मेल क्यारेक्टर यसमा हुन्छ जसले विभिन्न किसिमको लेडिजहरूलाई विभिन्न प्रलोभनमा फसाएर उनीहरूको सेक्सुअली एब्युज गर्छ अनि त्यो उनीहरूलाई त्यो प्रयोग गरेर अनि त्यसपछि चाहिँ एउटा इन्स्ट्रुमेन्टको रूपमा लिन्छ भनौँ न फिमेललाई, अनि त्यो पहिला रेस्पेक्ट गरे जस्तो देखाउने अनि त्यसपछि चाहिँ उनीहरूलाई इरेस्पेक्ट गर्ने त्यस्तो किसिमको एउटा क्यारेक्टर हामीले यसमा राखेका छौँ।
हजुर हजुर, इन्स्ट्रुमेन्टको रूपमा लिन्छ। हजुर हजुर
अनि योबाट हामीले एउटा के मेसेज चाहिँ दिन खोजेका छौँ भने यो एउटा स्पेसिफिक एउटा फिल्डलाई हामीले देखाइरहेका छौँ यसमा। जस्तो अब एउटा ट्यालेन्ट सो नै भनौँ अहिले विभिन्न ठाउँहरूमा भइरहेछ, त्यसको नाममा पनि समाजमा शोषण छ है, यो कुरालाई पनि ध्यान दिनु पर्यो भन्ने हिसाबको मेसेज यसमा चाहिँ दिनु।
हजुर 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 हजुर। तपाईँले अलि भर्खरै हाम्रो सर भन्नुपर्छ, विशेष एकदम वरिष्ठ सञ्चारकर्मी हुनुहुन्छ महेश पाण्डेले निर्देशित गर्नुभएको चलचित्र महँगी, सर्ट मुभी महँगीमा पनि अलिकति रोल गर्नुभएको छ, त्यसको अनुभव कस्तो भयो? त्यो जुन महँगीको बारेमा पनि अलिकति बताइदिनुहोस् न।
यो चाहिँ हाम्रो वरिष्ठ सञ्चारकर्मी महेशजीकै निर्माता निर्देशनमा बनेको चलचित्र महँगी हो।
हजुर
यो चाहिँ उहाँको आफ्नै कन्सेप्ट हो अनि उहाँले स्टोरी सुनाउनु भयो। सुनाइसकेपछि मलाई पनि अभिनय गर्ने इच्छा रहेकै थियो अनि मैले यसो उहाँलाई अलिकति अभिनय गर्दाखेरि उहाँले पनि मलाई ठिक छ तिमीले गर्न सक्छौ भन्ने कुरा गर्नुभयो अनि मैले गरेँ।
हजुर,
र अब अर्को पनि प्रश्न उठ्न सक्छ, महँगीमा खेलेर अनि आफ्नै चलचित्रमा चाहिँ किन खेल्ने?
चलचित्रमा किन नखेल्या हो, यो मैले सोध्ने प्रश्नै थियो, तपाईँले आफैले कुरो उठाउनु भयो हो।
हजुर
तपाईँले महँगीमा आफूले अभिनय गर्नुभयो, तर जुन तपाईँले आफैले प्रड्युस गर्नुभएको चलचित्र प्ले बोयमा एक्ट गर्नुभयो भने यसको मुख्य कारण चाहिँ के हो त?
हजुर, अब महँगी चाहिँ अब अहिलेको यो नाकाबन्दीको स्थितिमा कसरी चाहिँ कालोबजारी चलिरहेको छ र कतिसम्म महँगीको एउटा हाइपमा पुगेको छ त भन्ने त्यो कुरालाई हामीले एकदमै सिरियस तरिकाले अगाडि बढाएर लास्टमा कमेडीमा हामीले इन्ड गरेका छौँ।
हजुर, सीमा नाघिसकेको महँगीले।
त्यो एउटा कमेडीमा गएर इन्ड हुन्छ।
हजुर
अब प्लेबोयमा कस्तो छ भने एउटा म्याच्योर क्यारेक्टरलाई चाहिँ त्यसमा देखाउनु पर्ने हुन्छ अनि त्यो अनुसार र मेरो आफ्नो अभिनय क्षमतालाई त्यसमा देखाउनखेरि अलिकति फेभरेबल नहुने भएको कारणले गर्दाखेरि मैले मभन्दा दिग्गज महेशजी कै ऱ्याङ्कमा भनौँ, अझ उहाँभन्दा पनि अझ कलाकारितामा परिष्कृत हाम्रो वरिष्ठ सञ्चारकर्मी नै हुनुहुन्छ उहाँ पनि, रामु आचार्यले त्यो रोल गरिराख्नु भएको छ।
हजुर, हो, हजुर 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 हजुर
तपाईँहरूले एउटा नाम सुन्दाखेरि भल्गर पनि लाग्न सक्छ मान्छेहरूलाई, तर उहाँ जतिको एउटा प्रतिष्ठित मान्छेले यो प्लेबोय मुभी खेल्दै हुनुहुन्छ, वास्तवमा उहाँले पनि यसमा केही जस्टिफाई गर्न सक्छु र यो एउटा राम्रो सब्जेक्ट म्याटर उहाँले उठाउनु भयो भनेर नै सायद उहाँले मलाई साथ दिनुभएको होला।
हजुर हजुर। होइन, यस्ता चलचित्रहरू अलिकति आउने क्रममा पनि छन्। अझ विशेष गरी भन्नुपर्दा तपाईँले भन्न खोजेको कुरो पनि राम्रो हो, जुन अहिलेको जुन हाम्रो समाजलाई देखाउन खोजेको चेन्जहरू, यस्ता कुलतमा यस्तो गरेर यसरी फसिन्छ भन्ने कुरालाई देखाउन खोजेको भनेर भन्नुभएको छ होइन। तर यस्ता चलचित्रहरू अलिकति पच्दैनन्, अलिकति अब फ्यामिलीसँग हेर्न मिल्दैन, अलिकति गाह्रो हुन्छ, लुकी छिपी हेर्न पर्ने अवस्था छ। यसलाई चाहिँ के भन्नुहुन्छ तपाईँले?
अब हेर्नुहोस्, यो नाम अनुसार प्ले बोय भए पनि हाम्रो यसमा कुनै पनि त्यस्तो भल्गर सिनहरू हामीले राखेको छैनौँ।
हजुर
यसमा हामीले सम्पूर्णले सम्पूर्णसँग बसेर हेर्न मिल्ने खालको चलचित्र हामीले निर्माण गरेका छौँ।
हजुर
यो कुनै ठुलो प्लेटफर्ममा गएर रिलिज हुने पनि होइन, यो युट्युबमा हुन्छ।
हजुर
तपाईँहरूले सर्च गरेर नेपाली सर्ट मुभी प्ले बोय भनेर सर्च गरेर यसलाई हेर्न सक्नुहुन्छ, अथवा हाम्रो च्यानल बिप्स मिडिया भनेर सर्च गरेर पनि हेर्न सक्नुहुन्छ।
हजुर हजुर हजुर
तर अब कहानीको नाउँमा तपाईँले नै युट्युबमा गएर हेर्नुभयो भने तपाईँ फ्यामिलीको कुरा गर्नुहुन्छ, तपाईँ आफै एक्लै बसेर पनि तपाईँले डाइजेस्ट गर्न नसक्ने खालका धेरै चलचित्रहरू त्यस्तो छ।
हजुर, त्यस्ता धेरै चलचित्रहरू छन्। हजुर
त्यो वास्तवमा एउटा नेपालमा सेक्स नै बिक्न खोजेको हो कि सेक्सलाई नै बिकाएर चाहिँ नाम कमाउन खोजेको हो कि जस्तो खालको देखिन्छ। त्यो ट्रेन्डको विरुद्धमा म पनि छु।
हजुर, भनेपछि तपाईँले चाहिँ त्यस्ता हुनु हुँदैन, तर जुन यो अलिकति चेन्जेबल ल्याउने तरिकाले चाहिँ यस्ता चलचित्रहरू बनाउनु पर्छ भन्ने सोच चाहिँ तपाईँको छ।
हजुर हजुर हजुर
हजुर, हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ, आफ्नो व्यस्त समयलाई दिनुभएको छ। अन्त्यमा जति पनि यो रेडियो अर्पण 104.5 मेगाहर्ज सुनेर बस्नुभएको श्रोतावृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर। अब अर्पणको त अब स्लोगनै छ, सबैका लागि सबैका लागि।
हजुर
अब तपाईँहरू मार्फत मैले यो आफ्नो मुभीको कुराहरू राख्न दिनुभएकोमा र एकपटक यो मुभी जसले युट्युबहरू चलाउनुहुन्छ, हामीले यसलाई फेसबुकमा पनि सेयर गर्नेछौँ, ट्विटरमा पनि सेयर गर्नेछौँ, सबैतिर यो सेयर हुनेछ। मिलेसम्म यसलाई हामीले हाम्रो यहीँ नजिकैको अभियान टेलिभिजन, अर्पण टेलिभिजनबाट पनि यसलाई प्रसारण गर्ने जमर्को कसिराखेका छौँ।
हजुर
विभिन्न अनलाइन पोर्टलहरूबाट पनि यो आउनेवाला छ। यहाँहरूले हेरेर एकपटक कमेन्ट गरिदिनु होला। र मेरो अझ साथसाथै अनुरोध, कसैलाई यसमा अभिनय क्षमता देखाउने त्यस्तो इच्छुक भयो भने हाम्रो अपकमिङ प्रोजेक्टहरूमा पनि यहाँहरूले हामीलाई सम्पर्क गरेर अभिनयमा आफ्नो रुचि भएमा तपाईँहरूको कलालाई पनि देखाउन सक्नुहुन्छ। त्यसको लागि हाम्रो बिप्स मिडियाको हामीले त्यहाँ सम्पर्क राख्नेछौँ। जब फिल्म पोस्ट हुन्छ त्यो बेलामा सम्पर्क गर्न सक्नुहुन्छ।
हजुर
र मलाई भरतजीले यहाँसम्म आएर यस चलचित्रको विषयमा कुराहरू राख्ने एउटा माध्यम बनाइदिनु भयो, त्यसको लागि म भरतजी, एक्सन कट प्रोग्राम र इन्टायर रेडियो अर्पण टिमलाई चाहिँ म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
हजुर। ओके फ्रेन्ड, तपाईँ सुन्दै हुनुहुन्छ रेडियो अर्पण 104.5 मेगाहर्ज र यो हो प्रोग्राम एक्सन कट।